कति कति हजारको व्यापार गर्यो?
यत्रो बिटा चाहियो।
खै हेरौँ।
परेन हेर्नु।
हुँदैन नि, छिटो।
मैले नपकाए त खानु त सक्छ त, व्यापार गर्ने त्यहाँ पैसा यता र उति गर्ने होइन।
अनि व्यापार यता र उति चाहिँ कसरी? यताको पैसाको रास उता, उताको रास यता, त्यहाँ पैसा सार्ने मात्रै काम छ र? जाऊ छिटो जाऊ।
गइहाल्छु नि।
पानी आयो हाम्रो।
नमस्ते सम्पूर्णमा, म कल्पना चौलागाई। म चाहिँ भर्खर उठेँ। बुढो चाहिँ बिहानै उठेर खोइ के के गर्नुभयो होला। म चाहिँ उठ्नु साथै थोरै मुख धोएर पनि आइसकेँ। मैले चाहिँ नदेखाएको त्यो पनि ढिला भयो, बुढोले मार्नुहुन्छ भनेर। अनि अब म पसलमा बस्छु। बुढो उता बाहिरतिर के गर्दै हुनुहुन्छ होला। अनि अब आज मैले सटर पनि खोलेको देखाइनँ, ढिलो भयो कि मलाई सन्चो नभएर ढिला उठेँ। त्यही भएको कारणले म चाहिँ सिधै आज यो पसलदेखिबाट सुरु गर्छु। म चाहिँ अब अहिलेदेखिको चाहिँ म बेलुकासम्मको कति व्यापार हुन्छ हजुरहरूलाई म पैसा पनि गनेर देखाउने छु। लास्टसम्म भिडियो हेरिदिनुहोस्, मन पऱ्यो भने सब्सक्राइब सेयर कमेन्ट पनि गरिदिनुहोस् हस्। अहिले मलाई आज त म ढिलो उठ्यो भनेर बुढोले मलाई कति गाली गर्ने होला, हजुर मार्नै हुन्छ भने आज चाहिँ मलाई त। लिनु त, ए लिनुहोस् त, धन्यवाद। धेरै सस्तो पर्छ नि बाक्सा लाँदा त। अनि लिनुहोस् त, ए लिनु त, धन्यवाद। यत्रो व्यापार गरिदिनु दाइले त।
के गरे बुढी? त्यत्रो धन्दा गरेर आइसकेँ, मुख धोएर गाडी सारेर सटर उठाएर गर्दा तिमी त आज त विपत्तै छौ त।
उहाँ गएको नि, घुम्न गएको, डुल्नु गएको, विपत्तै छ।
घुम्न गएको सटर उठाले नि उठेर उठेर दुइटै सटर मैले बल्ल बल्ल उठाएँ, अनि पानीको जार पनि सारेँ, मुख धोएर कति काम गरेर आउँदाखेरि त चिया पकायो त नि।
पाक पकाएर ठिक्क पारे, यहाँ काम गरिरहेको देख्नु भएन। अचम्म, एक दिन के आज मैले सटर नउचाली गरेर एकैछिन ढिलो भएको थियो सुत्नलाई, त्यति सटर अगाडि खोलिसक्यो भनेर कति उसले गर्नु पऱ्यो भने त त्यस्तो हो, सबै स्वास्नी मान्छेले गर्यो भने त खुसी हो नि।
कुरा सुन्दा नै अचम्म। गाह्रो गाह्रो काम जति सबै मलाई लाउनु, अनि आफू चाहिँ यहाँ टिसिक्क बसेर अनि यहाँ व्यापार गरेर कति कति हजारको व्यापार गर्यो?
यत्रो बिटा चाहियो।
खै हेरौँ।
परेन हेर्नु, हेरौँ।
हेरौँ रे आज।
एक दिन सन्चो नभएर मलाई कस्तो जिउ दुखेर चक्कर लाएर प्रेसर लो भयो कि के भयो के भयो कसो भयो त छैन रहेछ। म पनि त्यस्तै गर्छु नि बिहामा लानु।
गर्छु गर्छु त्यस्तै गर्छु। हामी पसलमा बसेर जाऊ चिया पकाउ छिटो। अघि नै पकायो भए त चिया पसल यहाँ गर्दै गरे भए त हुन्थ्यो नि। छिटो जाऊ।
मैले नपकाए त खानु त सक्छ त, व्यापार गर्ने त्यहाँ पैसा यता र उति गर्ने होइन।
अनि व्यापार यता र उति चाहिँ कसरी? यताको पैसाको रास उता, उताको रास यता, त्यहाँ पैसा सार्ने मात्रै काम छ र? अलि
हाल्छ नि यतातिर,
हाल्छ हाल्छ, यहाँ हालेर यहाँ टन्ने राखेको छ नि। जाऊ छिटो जाऊ।
गइहाल्छु नि।
कति पसलमा बस्यो अनि त्यहाँबाट कामसाम नलगायो, सबै काम आफू अरूलाई लगायो, अनि आफू चाहिँ पसलमा बसेर यो।
कति नै उहाँ। हजुर दिदी, दुध भन्नुभएको त्यहाँ हुनुहुन्छ त।
ए दुध, हस् हस्। मलाई एउटा एकछिन पर्नुहोस् है, म फिर्ता पैसा दिन्छु। दुई, 100, 200, 300, 450, दुधको 50, यो 450।
ल, धन्यवाद।
हस् हस्। 500, 1000, 1500, 1600, 1700, 1800, 1800 चाँदनी व्यापार गरेको छ। धेरै मान्छेले किनेर लगाए जस्तो देखाएको थिएँ, पैसा त जम्मा 1800 रहेछ। यही 1800मा पनि यहाँ मान्छे आफ्नो पाइला व्यापार गर्नलाई किन्नलाई आफ्नो व्यापार गर्छ, अनि त्यहाँबाट मैले लान्छु नि। अलिक किच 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 उठेर काम जति सबै लगाएर जिउ पाता सबै दुखेर यो सटर उठाउनु नसक्ने भएर यहाँ गाह्रो भइरहेको छ।
के अलिकति अगाडि उठेर काम गर्नु पर्यो भने उहाँ कति नि उहाँ संसारै जिते जस्तो गर्ने। हामी उठेर बिहान एक्लै उठेर काम गर्दा खोइ हामीले त्यसो भन्दैन त, ढिला सुते बेला त सामान त कति चाहिँ कराउनु सक्नु ल। खानुपर्छ चिया, नखाइ नहुने चिया।
देख्दाखेरि पनि रिसै उठ्ने भनेको। हजुर के दिउँ हजुरलाई? के हुनु नि हेर्नु न, यहाँ बुढीलाई चाहिँ पसलमा आएर बस्यो, आफू सबै काम गरेँ, अब आफू हिँड्ने बेला भइसक्यो, न उता चिया पकाएको छ, न गाडी सफा गरिदिएको छ, न केही गरेको छ, खालि मिठो खाने मिठो खाने, राम्रो लाउनु पर्ने, राम्रो झिलिक्क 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 परेको, यस्तो झिल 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 परेको लाउनु पर्ने, खाने बेला चाहिँ क्वाप्प कप्प मिठो पायो भने त कम कम खान्छ नि,
हेर न त्यहाँ कति कराएको, त्यो मान्छे सामान किन्नु आएको रहेछ, मेरो कुरा काटेर बसेको छ। हेर्नुहोस् त हजुरहरू, मैले जानेछ।
नमिठो भएपछि रुच्दै रुच्दैन। के हजुरलाई? ए
के कराएको कराएको सुने त, किन दाइलाई कराउनु भए?
दाइलाई चाहिँ किन कराउनु? त्यो बेला कराएको नि तिम्रो
उसको बानी त यस्तै हो दाइ, त्यही हो। एकछिन एक दिन केही काम गर्नु पर्यो कि ऊ त्यस्तै मलाई भुटभुटाउनु बानी छ। होइन मलाई कराएको हो कि तपाईँलाई कुरा लगाएको हो कि तपाईँले होइन होइन भन्नुभएको।
अब कुरा लगाएको त हो नि, भनेको नि बुढीले यस्तो गरी भनेर, काम जति सबै लाउँछ, खाने बेला मिठो मिठो खोज्छ, लाउने बेला राम्रो राम्रो खोज्छ भनेको नि।
तपाईँले किनेर दिएको छ र मैले कमाएर किने त हो नि।
कमायो, भारी बोकेर लिएर आएर कमायो, अर्काले यहाँ पसलमा सामान हालिदिएको छ, कता ऋण गरेर के गरेर हालिदिएको छ, अनि कमाएर अनि अनलाइन गरेर अनि पिस राम्रो छ र ए हो भन्थ्यो।
त्यही हिजो के एक जोर मगाएको थियो, त्यही रिस उठेछ होइन। अब किन्न आएको मान्छे पनि फर्केर गयो नि त। व्यापार गर्ने रहेछ नि खुबै कराएको छ स्वास्नीको कुरा, अनि किन्नु आउने मान्छेलाई सुनाएर बसेको छ।
अहिले फर्केर आउँदा किनिहाल्छ नि, यहाँ झगडा गरेर देखेर गयो नि त नि।
अचम्म के हो, आफूले किनेर ल्याउनु जान पाक्यो,
पाकेट पाकेट चिया पाक्यो नपकाए त्यहीँ बस्यो, हामी आफै पकाउनु जान्छु, खालि चिया पकाएर लिएर आउला खाउँला भनेर त छिटो लिएर आउँछ, कस्तो जानेको। यो व्यवहार गर्नलाई झन् गरिरहेको बेला आएर गइहाल्यो नि मान्छे पनि। एकछिन बस्छु यहाँ टुसुक्क लगाएर। बुढीको बानी पनि यस्तै छ भने। हजुर छ कतिवटा?
कहीँ नभएको मान्छे नि गाराक नै फर्केर गयो कराएर। हुन्छ नि एउटा स्वास्नीको कुरा, अरू मान्छे पसलमा किन्न आउने मान्छेलाई यसो गर्यो उसो गर्यो त्यस्तो गर्यो, लाज पनि नहुने। बुढीको कुरा अरूलाई लगाएपछि त खुब ठुलो मान्छे बन्छ जस्तो छ नि। कस्तो छ भने मेरो बुढो त काहीँ नभएको। के भएको भने आज चाहिँ म उठिनँ के सटर खोल्नलाई, अनि मलाई अलिक सन्चो भएन, अनि बुढो उठेर अब गाडी सार्नु भएछ पानीको जार, अनि के अरे सटर खोलिसक्नु भएछ क्या। अनि म उठेर आएर सिधै पसलमा बसेको क्या। अनि ऊ एक्कासी आएर मलाई ल त्यही एउटा साथी नगरेको त हो सटर खोल्नुलाई, अनि त्यस्तो गरेर कराउँछ भने गाली गर्नुहुन्छ भने।
3 प्याकेट, 2 प्याकेट। यो झोला पो पहिला लिनु पऱ्यो त, झोला सानो रहेछ भाइ, 3 प्याकेट त यसरी लिएर जानु न, दुईवटा मात्रै? ए 100 रुपियाँ, 50को प्याकेट त होला यो। भुजा त मैले बेचेको छैन, त्यति थाहा भएन नि त, मिलाएर हिँड्छ भने पछि कुरा गर्नु नि। आन्टी हुन्छ त सधैँ, आन्टीलाई 2 प्याकेट भुजा लगेको थिएँ, 100 रुपियाँ दिएको छ भन्नु, अनि यहाँ घटीबढी रहेछ भने अनि मिलाउनु नि। ल हस् हस्।
व्यापार गर्न पनि जान्नु छैन, आफूले सिकाउनुपर्छ सधैँभरि। हजुर हुन्छ, दिइहाल्छु नि। लामखुट्टेको कतिवटा दिउँ? दुइटै? दुइटै छ, सानो झोलामा हालिदिन्छु। अनि यो लामखुट्टेको सिजन छ, अब झुला लिने चलन अहिले हराइसक्यो धेरै जसो। यही धुप बाल्यो, पङ्खा चलायो, त्यस्तै त हो नि। 260 एउटाको 130। ए क्युआर ओ त्यहाँ हेर्नुहोस् त, त्यहाँ टाँसिरहेको छ। ए हस् हस्, आउँदै गर्नुहोस् न। हस् हस्। बल्ल अलिकति व्यापार मैले जानेको छैन, बुढीले ठिक गरेर मलाई अघि कसरी कराएर गएको छ। यहाँ 1800 कति व्यापार भएको थियो। अब यो पहिलाको व्यापार चाहिँ यहीँ राखिदिइहाल्छु। अहिले पछि मैले व्यापार गरेको त यी यति मलाई कति गरेको थियो, कति गाली गरेको थियो, 100, 200, 300, 300 टाका टक्क दिउँसो खाजा खानलाई। आज त खाजा पनि यस्तो मिठो खानु, 300 खाजा त जे खायो नि पुग्छ नि, यस्तरी खाइदिन्छु कि मैले जानेको छैन, मलाई गाली गरेको थियो नि। अहिले फेरि पैसा यति हो भन्ला, के भनिदिन्छु थाहा छ? कोही त मान्छे आएन, एउटा लामखुट्टे धुप लिएर गयो मान्छेले, एउटा सयको, अनि त्यहीँ राखिदिएको छु पैसा भनिदिन्छु। ल अझसम्म चिया ल्याएन। कति सामसुम कति सामसुम गर्न जाने आउँदो रहेछ। मिल्ने भए पनि पटिङ्ग पड्काइदिनु भनेर रिस उठ्छ भने। आधी घन्टा भइसक्यो यहाँ पसलमा बसेर व्यापार पनि गरिदिएको, त्यत्रो धन्दा गऱ्यो, त्यत्रो काम गऱ्यो, चिया पकाउनु अहिलेसम्म ल्याएन। भर्खर हाल्न लागे जस्तो।
चिया पनि उसलाई मात्र हालेर लगिदिन्छु, यत्रो खान्छु सँगै बसेर। त्यस्तो गाली गर्ने मान्छेसँग चिया चाहिँ किन सँगै बसेर खानु? ए बिहान बिहानै अलिकति काम गर्नु पऱ्यो भने हामीले चाहिँ काम गरेको देख्दै नदेख्ने उसलाई मात्रै लगिदिन्छु। चिया पाक्यो,
पाकेछ पाकेछ, एकदम चाँडै जाने बित्तिकै पाकेछ। यस्तो छिटो पाकेर चाँडो ल्यायो कि आइलु। हेर्न त्यहाँ बानी, हेर्न त्यहाँ बानी, चिया ल्याएर यहाँ टसक्क राखेर बाङ्गो बाङ्गो चाक पारेर पो फिनिक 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 गरेर हिँडिरहेछ।
कति नै किन बसेर खानु होइन छेउमा, मान्छे चाहिँ मन नपर्ने। अनि मेरो पालि चिया खुरुक्क गरेर राखिदिएँ, खुरुक्क आएँ। अब यता बसेर हालेर खान्छु। कराओस् कि जेसुकै गरोस् होइन, मलाई कराएर बस्नु भएको छ नि, कस्तो गरेर कराओस्, म त चुप नसुने झैँ गरेर बस्छु। यहीँ उभिएर खाएर के के भन्दो रहेछ सुनेर हेरेर खान्छु। हेर नि त्यहाँ मलाई कराएर मेरो कुरा काटेर बस्नु भएको कि, कति चाहिँ रिस उठेको रहेछ त मलाई।
केटी मान्छेको बानी त यस्तो बानी हुन्छ कि मिठो खाने र राम्रो लाउने मात्रै, त्यो बेला मात्रै बुढे बुढे भनेर नजिक नजिक पर्न आउँछ। फेरि नजिक पर्न आउँदाखेरि मैले जानेछ
यहीँ हाल्छु खान्छु। बस्नु नहुने चाक हल्लाएर गयो, के अरे रिसाएर गयो, के के भनेर कराएर बस्नु भएको छ मलाई त। ल हेर्नु त,
जातै खराब के जातै खराब। चिया ल्याएर त्यहाँ राखेर चाक त पारेर भन्ने फेरि चाका हान्ने कि भेट्यो है, कता गएर खान्छ खाओस्। आफूले चिया खाएर जान हिँड्न हतार भइसक्यो। बिहानदेखि कराएको गरेछ, चाँडो जानु छ भनेर भनेको त
सुन्नुभयो देख्नुभयो नि है कति मलाई कसरी कराउनु हुँदो रहेछ। ए म त खाएँ ल हजुरहरू भन्नै बिर्सिएछ। चिया खाएँ ल हजुरहरू, हजुरहरू पनि खानुहोस्, खाएको छैन भने खानुहोस् हस्। कराउनु कराउनु मलाई त केही छैन, कराए के त, नसुने गरेपछि सुनेको छैन झैँ गरेर बसेपछि मलाई के मतलब। कराउनु गएर साध्यै हुँदैन, झगडा गरेर साध्यै हुँदैन। हेर त।
चिया पकाउनु 1 घन्टा लाउने।
काम गरेको भनेर फिटिकी नदेख्ने, खालि खाएको मात्रै देख्ने। अहिले बिस्कुट पनि यहाँ ल्याएर त्यत्तिकै खाएको छु। ल ऊ सबै खाइसकेछ खाइसकेछ भन्ने होला।
ओ भन्न सक्यो होला ल।
उखान गर्थे नि पहिला पहिलाका बुढाहरूले, नभई नहुने जातै बैगुनी भन्थे। कसलाई भनेको छ भनेको त आफ्नै घरको बुढीलाई भने आउँदो रहेछ। हो रहेछ नि कुरो त्यो। रिसाले पकाएर ल्यायो होला चिया पनि, यत्रो बिस्कुट खाइसक्छ नि, खान नसकिने तातो छ हतार भएको बेलामा।
कराउनु कराउनु, मलाई त केही छैन, कराए के त, नसुने गरेपछि सुनेको छैन झैँ गरेर बसेपछि मलाई के मतलब। ऊ पानीको गाडी आएछ, म जान्न। पानी पनि उसैले झार्नुहुन्छ, कति झार्नुहुन्छ, भएको खाली जारको झार्ने त हो नि, पैसा पनि उसैले तिरोस्। कसरी मलाई गाली गरेको थियो त, आमा खाउँला जस्तै गरेर गाली गर्नु भएको त ल।
पानी गाडी आएको हो के हो?
पानी आयो हजुर।
पानी आयो पानी आयो भन्नुभयो। पानी कतिवटा छ?
खाली कति छ?
2 4 6 8 9वटा रहेछ हाम्रो।
दिदीलाई राम्रो राम्रो झारिदिनु। अलि अगाडि बढौँ, पछाडिबाट मेल्दै झार्दै जाउँ भनेको।
नयाँ नयाँ झार्नु भाइ, 8वटा भयो, 9वटा भयो जस्तो लागेको थियो।
भन्न चाहिँ नयाँ नयाँ झारिदिनु भन्दै हुनुहुन्छ, नत्र भनेन भने फेरि थोत्रो थोत्रो जार झारिदिएको हुन्छ सबै।
भित्र छ कि हेर्नु पऱ्यो, भित्र जार छ कि हेर्नु पऱ्यो। यस्तो यस्तो दिनु न हामीलाई चाहिँ राम्रो राम्रो। कतिवटा भयो? 2 4 6वटा भयो, 7। अब एक
त्यो के हो?
पैसा यसरी बेलैमा ल्याउनु ल भाइ, टाइममै भएपछि आनन्द हुन्छ कि। ल 300 रुपियाँ त राखेको छु नि मासु चिउरा खानालाई। अहिले यति चाहिँ खाएर जान्छु, भात पनि खाँदिनँ। ठुलो होटलमा गएर मासु चिउरा तन्काउने हो। 300 रुपियाँ कहाँ कहाँ। यत्रो थाहा पाउनु, त्यत्रो व्यापार गरेको थियो, त्यहीँ पैसा मिसाइरहेको छु। सोध्यो भने त मैले त कहाँ व्यापार गरेर एउटा लामखुट्टे धुप बेचेँ, त्यति धुप भनिदिन्छु। त्यो पनि बोले त छैन, चाक फन्काएर हिँडिरहेछ। जाओस्, हुन्छ भन्दा भन्दा आइहाल्यो नि। हेलो,
हेर न त्यहाँ फोन आयो, ढिलो भयो भनेर अघि मलाई कराउँदै हुनुहुन्थ्यो, अहिले त फोन आइसक्यो।
घरतिरै छु।
निक्लिने हो त उता भक्तपुरतिर खाली हो तपाईँ?
ए
आधी घन्टा त यार फेरि अब निक्लिनु पर्यो, हस्पिटल जाने म।
ए ल ल भाइ, यहाँ घरमा काम थियो, त्यो भएर अलिकति ढिला भयो। म अब एकैछिनमा आइपुगिहाल्छु।
हेर चिया पनि खाइसक्यो कि खाइसकेन, फोन आउनु साथै टाप कसेर दौडिहाल्नुभयो।
चिया पनि सेलाइसकेको छ थोरै। साबुन भन्नुभएको छ, डल्लो साबुन हो, लिनु त 150। क्युआर उता छ। हजुर, हस् हस् हस्। अब बन्द गर्ने। अब रात पनि पऱ्यो, सटर थुन्नु पऱ्यो। छोरा यहाँ आइज त।
हजुर। हुन्छ। बोलाउनु भएको?
अब सटर थुन्नु पऱ्यो त। के अरे सटर त्यो पानीको जार भित्राएर सटर थुन, अनि म यहाँ अलिकति हिसाब गरेर अनि पैसा गर्नु पऱ्यो। जाउ जाउ ल, सटर थुन।
हुन्छ।
हजुरहरू आजको भिडियो चाहिँ यति नै हो। अब म हजुरहरूलाई कति पैसा भयो गनेर देखाउँछु। यहाँ चाहिँ धेरै छैन, क्युआरमा छ 3-4 हजार। अब मैले सम्झेन ठ्याक्कै चाहिँ कति, त्यति त होला। अब म अर्को नयाँ भिडियो भोलि लिएर आउनेछु। अहिले चाहिँ म पैसा गनेर देखाउँछु है हजुरहरूलाई। 100, 200, 300, 400, 500, 600, 700, 800, 900, ठ्याक्कै 1005 भएछ हजुरहरू यहाँ नखत चाहिँ। अब म अर्को नयाँ भिडियो भोलि लिएर आउनेछु। के अरे मैले जस्तो गर्छु जस्तोको तस्तै भिडियो बनाएर हजुरहरूलाई देखाउने छु। कल्पना चौलागाई युट्युब च्यानल नछुटाइकन लास्टसम्म भिडियो हेरिदिनुहोस्। मन पऱ्यो भने सब्सक्राइब, सेयर, कमेन्ट पनि गरिदिनुहोस् हस्। आजलाई चाहिँ सम्पूर्णमा गुड नाइट भन्न चाहन्छु।